म आज छोटो तपाईँहरूलाई एउटा परमेश्वरको वचन, एउटा उत्साहको वचन, एउटा शिक्षा म तपाईँलाई दिन चाहन्छु। विशेष गरी यसलाई चाहिँ है उत्साह गराउन चाहन्छु। लुका 16:10-12 मात्रै आजको है। हामीले आजको वचन शीर्षक लेख्नु होला, हामीले राम्ररी बुझ्नु नसकेको कुराहरू, अर्थात् हामीले राम्रो बुझ्नुपर्ने कुराहरू पढिदिनुहोस् त कसैले। 16:10-12 भन्छ, 10ले यसरी भन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा के अरे इमान्दारी हुन्छ। हालेलुया।
हालेलुया।
के भन्छ अरे? जो थोरै कुरामा पनि इमान्दार हुन्छ हैन, त्यो धेरै कुरामा पनि के हुन्छ अरे? इमान्दारी हुन्छ। हालेलुया।
हालेलुया।
यहाँनिर हामी हेर्छौँ र जो अति सानो कुरामा बेइमानी हुन्छ त्यो धेरै कुरामा पनि के हुन्छ अरे? बेइमानी हुन्छ। हालेलुया। हेर्नुहोस् त, यहाँ हामी हेर्छौँ लुका 10 को हैन 16 को के अरे 10 देखि लिएर 12 सम्म मात्रै आज मैले खण्ड हेर्दैछु। आज हामीले यहाँ हेर्दै जाँदाखेरि हामी पाइरहेको छौँ कि साँच्चै नै आज हामीले सानो भन्दा पनि सानो कुरामा हामी जब के हुन्छौँ, इमान्दारी बन्न सक्छ, त्यो धेरै कुरामा पनि के हुन्छ अरे? इमान्दारी हुन्छ। हामी परमेश्वरको राज्यमा दिने कुराहरूमा, हामीले कसैलाई सहयोग गर्ने कुरोहरूमा, अर्थात् हाम्रो कुनै पनि काममा जिम्मेवारहरूमा पनि हामी जब इमान्दार बन्छौँ नि प्रिय मण्डली, सानो कुरामा जब इमान्दार बन्छ भने ठुलो कुरामा त्यो मान्छे झनै इमान्दार बन्छ। आमेन। हामी कैयौँचोटि के हुन्छौँ भनेदेखिलाई हामी इमान्दारिताबाट टाढा बचेर बसिरहेका हुन्छौँ। जब हामी इमान्दारबाट चाहिँ हामी टाढा बचेर बस्छौँ, त्यस पश्चात हाम्रो जीवनमा पाउनुपर्ने त्यो इनाम छ, हामीले पाउनुपर्ने त्यो जुन आशिष छ, त्यो हाम्रो जीवनमा हुँदैन। किनभनेदेखिलाई कैयौँचोटि आज हामीलाई परमेश्वरले दिनुभएको दर्शन छ, परमेश्वरसँग तपाईँहरू मैले गरेको बातचितहरू छ, परमेश्वरसँग कैयौँचोटि तपाईँहरू मैले करार पनि बाँधेका छौँ, तर त्यो करारमा हामी इमान्दारै छैनौँ, होइन? हो किन भन्नुहोस् त? हामी चुक्छौँ कि हामी सहीमा छौँ अनि हामी भुलि पठाइहाल्छौँ। तर म के भन्न चाहन्छु भने प्रिय मण्डलीहरू, परमेश्वरले जुन तपाईँ मलाई गर्नको निम्ति जुन जिम्मेवारी दिनुभएको छ, जुन तपाईँ र मैले पाएको दायित्वहरू छ, त्यो दायित्वमा चाहिँ हामी इमान्दारी बन्न सकौँ। जब तपाईँ र म सानो कुरोमा पनि हामी इमान्दारी बन्छौँ भनेदेखिलाई परमेश्वरले तपाईँ र मेरो इमान्दारितालाई अझै बढाउँदै लानुहुनेछ। तपाईँ र म अझै गैर जिम्मेवारी र इमान्दारी बन्दै हामी अघि बढ्दै जान्छौँ। जब जब हामी इमान्दारितामा अघि बढ्दै जान्छौँ, चाहे दिने कुरो होस्, चाहे सहायता पुर्याउने कुरोमा होस्, चाहे अरू कसैको भलाइको लागि होस्, चाहे आफ्नै परिवारमा भएर सहायता गर्ने कुरो होस्, चाहे आफ्नै मण्डलीभित्र भएर गर्ने कुरो होइन, सहायता गर्ने कुरोमा होस्, यी कुरोमा जब हामी इमान्दारिता हुन्छौँ भने परमेश्वरले हाम्रो जीवनमा है आशिषहरू ल्याउनुहुन्छ। हामी कैयौँचोटि के गर्छौँ भनेदेखिलाई परमेश्वरले तपाईँ र मलाई जुन बेलामा बोल्नुहुन्छ, हामी कैयौँचोटि परमेश्वरसँग हामी भन्छौँ, प्रभु तपाईँले मलाई यो कुरोहरू देखाउनु भएको छ, म यो कुरो गर्छु प्रभु, अबदेखि म उसो गर्दिनँ, यस्तो कुरोहरू चाहिँ म ढिलाइ गर्दिनँ चर्च जानको लागि, म ढिलाइ गर्दिनँ तपाईँको कामहरू, तपाईँले दिनुभएको आदेशलाई म मान्नको लागि, मेरो अगुवाहरूले भनेको म मान्छु, मेरो के अरे होइन के अरे बाबुआमाले भनेको मान्छु, मेरो मण्डलीमा भएका अग्रजहरूले भनेको म मान्छु, मेरो समाजमा भएका अरू व्यक्तिहरूले भनेको कुरोलाई म मान्छु। तर याद गर्नुभएको छ, जुन तपाईँलाई स्पिरिटले त्यतिखेर आत्मा भएर तपाईँ बोल्दै हुनुहुन्थ्यो, जुन कुरोहरू तपाईँले परमेश्वरसँग करार गर्नुभएको थियो, त्यो कुरोहरूलाई नभुल्नुहोस् प्रिय मण्डली। तपाईँ इमान्दारी बन्नुहोस्, तपाईँ बेइमानी नहुनुहोस्। जब तपाईँ हामी बेइमानी बन्छौँ भनेदेखिलाई परमेश्वरले दिन लाग्नु भएको त्यो अझै इमान्दारिताको आशिष जुन छ त्यो कुरो हामीबाट गुम्छ। हो कि होइन भन्नुहोस् त? अस्ति नै म एक ठाउँ गएको थिएँ चर्चमा, हाम्रो चर्च होइन, हाम्रो चर्च होइन, एउटा कमिटीको व्यक्ति भएर जब उहाँले इमान्दारितालाई चाहिँ उहाँले वास्ता गर्नु छोड्नुभयो, व्यवस्था गर्दै लानुभयो, अनि उहाँले जुन कुराहरू बोल्नु भएको रहेछ मलाई थाहा भएन, हुन त खास गरी उहाँहरूको मैले आउट मिटिङ त म खास गरी म बाहिरको मान्छेलाई सुनाउनु त राम्रो होइन, तर उहाँहरूले मलाई सोध्नुभयो, किनकि मै बाबाको धेरै उहाँहरूले चर्चा परिचर्चा गरिराख्नु भएको थियो। पहिला यस्तै उहाँले पास्टर सेक्रेटरी गर्नुभएको थियो, धेरै कुरोहरू होइन, बिना एक रुपियाँ उहाँले काम गर्नुहुन्थ्यो। तर अहिलेको समयमा चाहिँ यहाँ यस्तो कुरोहरू होइन, कोच्ने कुरोहरू, इमान्दारिता भन्ने कुरोहरू गुमाइरहेको देख्छु। उहाँले मलाई भन्नुभयो, अनि उहाँले मलाई कतिचोटि उहाँहरूको मिटिङमा बोल्नु लाउँदै हुनुहुन्थ्यो। मैले भने म बोल्नु सक्दिनँ, किनकि म बाहिरको, मैले होइन एउटा मण्डली, तपाईँको मण्डलीको बाहिरको भएको कारणले म बोल्नु मिल्दैन, सुहाउँदैन। मैले त्यो बोल्नु बित्तिकै के हुन्छ भनेदेखिमा त्यहाँनिर पक्षपात गरे जस्तो हुन्छ, पक्ष लिएर बोले जस्तो हुन्छ, म बोल्नु सुहाउँदैन, मैले बोलेँ होइन। अनि त्यहाँनिर हेर्दै जाँदै गर्दाखेरि के देखेँ भनेदेखिलाई इमान्दारिता बन्न गुमाएको, जुन मण्डलीमा दिएको जिम्मेवार थियो त्यो जिम्मेवारलाई छोडेर अरूले आफ्नो तरिकाले चल्यो होइन। अनि जुन उनीहरूले लिखितमा लेखेकै रहेको रहेछ, लेखेकै कुरोहरू रहेछ, उहाँले लेख्नु भएको एउटा रहेछ, गर्नुभएको रहेछ अर्को कुरो। यी यस्ता कुरोहरू जब हुन्छ त्यसपछि मण्डलीमा अनेकताहरू आउँछ होइन। अनि अहिले के त त्यहाँनिर दुईटा मन, दुईटा समूह छ क्या, एउटा होइन के अरे इमान्दारितालाई खोज्ने, अर्को बेइमानीमा चल्नेहरू। यस्ता कुराहरूले चाहिँ आज मण्डलीमा खाँचोहरू ल्याउँछ। जब तपाईँ र म इमान्दारिता गुमाउँछौँ तब हाम्रो मण्डलीमा पनि, हाम्रो परिवारमा पनि, हाम्रो समाजमा पनि विभाजनको कुरो आउँछ। यस अर्थमा हामी इमान्दारिता बन्न सिक्नुपर्छ। हामीले हाम्रो छोराछोरीलाई ल बाबु तिमीले यो के अरे 1000 रुपियाँको चाहिँ होइन तिमीले लिएर जाऊ, 1000 रुपियाँमा तिमीले के अरे होइन 2 केजी मासु सुँगुरको बोकेर आऊ भन्यो। तर छोराछोरीले चाहिँ के गर्छ, 1.5 केजी मात्रै मासु लिएर 2 केजी हो यो भन्यो भने इमान्दारिता देखिन्छ त्यहाँनिर? देखिन्छ भन्नुहोस् त, देखिन्छ? बोल्नुहोस् न मैले, देखिन्छ? देखिँदैन। अनि यस अर्थमा हामी छोराछोरीहरू पनि इमान्दारिता बन्न सिक्नुपर्छ। हामी बाबुआमा पनि हाम्रो छोराछोरीसँग इमान्दारिता बन्न सिक्नुपर्छ। हाम्रो मण्डलीको अगुवाहरूले पनि आफ्नो विश्वासीहरूसँग इमान्दारिता बन्न सिक्नुपर्छ है। हामीले विश्वासीले पनि आफ्नो अगुवाहरूसँग इमान्दारिता बन्न सिक्नुपर्छ र सबैभन्दा ठुलो परमेश्वरमा इमान्दारिता बन्न सिक्नुपर्छ। जब जब हामीले आफ्नो इमान्दारिता हामी गुमाउँदै जान्छौँ, याद गर्नुहोस् हाम्रो आशिष पनि गुम्दै जान्छ। जब जब तपाईँ र म इमान्दारितालाई चाहिँ हामी के गर्छौँ, पक्रेर हामी ती कुरालाई चाहिँ अगाडि बढाउँदै जान्छौँ, हाम्रो आशिषहरू पनि हामीमा थपिँदै जान्छ। आमेन। यहाँनिर त्यही भन्छ कि जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरै कुरामा पनि धेरैमा पनि के हुन्छ अरे बेइमान हुन्छ। हामी याद गर्नु भएको छ, कयौँचोटि हामी अदृश्य रूपमा त्यो तपाईँमा पनि ममा पनि कयौँचोटि हुन जान्छ त्यस्ता कुरा। तर त्यस्ता कुरा निहाल्नुपर्छ तपाईँ हामीले, तपाईँ र मैले। किनभनेदेखिलाई गल्ती भनेको र पापको सुरुवात चाहिँ ठुलोबाट हुँदैन, सानोबाटै हुन्छ। बुझ्दै हुनुहुन्छ? हामी कैयौँचोटि परमेश्वरलाई भन्छौँ क्या, प्रभु अब म तपाईँको खाँदिनँ, यो भने भयो भने म तपाईँको निम्ति गर्छु भन्छ क्या। अनि हुन्छ पनि, परमेश्वर पुऱ्याउनु पनि हुन्छ। तर त्यो भइसकेपछि फेरि आफ्नो समस्या देख्छ अनि परमेश्वरको सँग गरेको जुन करार छ, परमेश्वरसँग बातचित गरेको कुरोहरू छ, उसले त्यो प्रतिज्ञालाई भुल्छ, उसको इमान्दारितालाई भुल्छ। अनि याद गर्नुहोस्, अब अर्कोचोटि तपाईँले भन्नुहुन्छ तपाईँको जीवनमा त्यो जुन परमेश्वरले दिनुभएको त्यो आशिष छ, त्यो समृद्धिका कुराहरू छ, घट्दै जान्छ। किन भन्दाखेरि तपाईँले के गर्नुभएको छ? परमेश्वरसँग इमान्दारिता गर्नुभएको छैन, बेइमानी गर्नुभएको छ। किन? बाहिर बस्नेहरू पनि त्यस्तो धेरै छ। हाम्रो बाहिर बस्ने हाम्रो भाइ बहिनीहरूले के गर्छ, दशंश खासै भनेको महिनै पछि पठाउँदाखेरि त उहाँलाई सहजीकरण हुने हो। तर के गर्छ याद गर्नुभएको छ? त्यो म आफू पनि भोगेको हो क्या। जम्मा गर्यो गर्यो गर्यो, अब पठाउँछु भन्यो, ठ्याक्कै एउटा त्यतिखेर परमेश्वरलाई भनेको हुन्छ क्या, प्रभु यसपालि चाहिँ मेरो स्यालेरी बढेर आओस् भन्छ, परमेश्वर बढाइ पनि दिनुहुन्छ, पैसा बढेर पनि आउँछ, छुट्याइन्छ पनि, राखिन्छ होइन। के हुन्छ, पैसा ठ्याक्क बाटो देखा पर्छ अनि फ्याट्ट चलायो, ला प्रभु मलाई क्षमा गर्नु, अलिक घोडा टेक्यो, क्षमा गर्नुहोस्, अर्को महिना त आउने बित्तिकै घ्याप्पै चलाउँछ, अर्को महिना त स्यालेरी पनि बढेर आउँदैन, स्यालेरी पनि बढेर आउँदैन, टाइममा पनि दिँदैन। अनि लास्टमा गएर फेरि के त आफै निराश भयो होइन। बुझ्दै हुनुहुन्छ? यसपालि त झन् परमेश्वरलाई दशंश यति दिन्छु भनेको थिएँ, तर परमेश्वरले बुझिसक्नु भएको हुन्छ कि बेइमानी छ भनेर होइन। अन्त लास्टमा गएर म आफैले पनि त्यस्तै भयो, गर्छु भनेको भएन। लास्टमा गएर मैले यति भयो, सुन्नुहोस्, एकचोटि जब मैले बेइमान गरेँ, मेरो 8 महिनासम्म के अरे स्यालेरी जुन इन्क्रिमेन्ट हुनुपर्ने थियो, जुन बढ्दै आउँदै थियो, त्यो बढ्न छोड्यो क्या। बुझ्दै हुनुहुन्छ? त्यहाँदेखि मैले फेरि प्रभुसँग रोएर प्रस्ताव गरेर मैले त्यहाँदेखि चाहिँ मैले आमालाई झ्यापै गरेर पठाइदिएँ, अब लगाइदिनुहोस्, अब चाहिँ म राख्दिनँ भनेर। अनि यस पश्चात चाहिँ मैले महिनै पछि आएको इन्डियासँग दिँदैन, दसैँसँगै मैले पठाइदिन्थेँ कि दशंशसँगै पठाइदिन्थेँ। यस कारणले गर्दाखेरि हामी कैयौँचोटि परमेश्वरसँग भनेको हुन्छौँ, प्रभु यो कुरो हो भने म तपाईँलाई दिन्छु, तपाईँको राज्यमा छुटाउँछु, दशंश ल्याउँछु, तपाईँको राज्यमा काम गरेर म सहायता गर्छु होइन। तर हामी भुल्छौँ, हाम्रो बेइमानीपन यसरी बढिरहेको हुन्छ कि अदृश्य रूपमा होइन। हामी कैयौँचोटि हाम्रो मण्डलीको सेवकाईहरूमा हामी तर्केर जान्छौँ, कैयौँचोटि हाम्रो अगुवाहरूले भनेको कुरोलाई नमानेर आफ्नै बाटोतिर लाग्छौँ। हामी कैयौँचोटि हाम्रो परिवारलाई गर्नुपर्ने जिम्मेवारी, हेरचाह पुऱ्याउनु पर्ने, माया गर्नुपर्ने, हाम्रो परिवारप्रति गर्नुपर्ने जिम्मेवारीबाट हामी पन्छेर जान खोज्छौँ। अनि हाम्रो इमान्दारिता पन्छाँदै गर्दै गर्दाखेरि चाहिँ हामी के हुन्छौँ? हाम्रो परिवारमा बग्नुपर्ने आशिष, हाम्रो मण्डलीमा बग्नुपर्ने आशिष, तपाईँ मेरो जीवनबाट बगेर जानुपर्ने आशिषहरू चाहिँ अब स्टप हुन्छ, रोकिन्छ हो। यस कारणले गर्दाखेरि यहाँनिर भन्छ कि हामीले बुझ्ने कुरोहरू चाहिँ के हो भनेदेखिलाई चाहिँ बुझ्न नदिनु चाहिँ हामी थोरै कुरा पनि जब इमान्दारी हुन्छौँ, त्यो धेरै कुरा पनि इमान्दारी हुन्छ। र जो थोरै कुरामा पनि होइन त्यो बेइमानी हुन्छ, त्यो धेरै कुरामा पनि बेइमानी हुन्छ। यसकारण फेरि 11 पढ्दैछु, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दारी भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले दिएला? हेर्नुहोस् त, हामी संसारमा रहँदाखेरि सानो कुरो धनमा होइन, आर्थिक कुरोमा हामी इमान्दारी भएनौँ भने हामीलाई कसले संसारिक धनको जिम्मा दिन सक्छ? दिन सक्दैन। यस अर्थमा परमेश्वरको राज्यमा काम गर्ने हरेक व्यक्तिले उहाँको राज्यमा के हुनुपर्छ? हरेक धनहरू, हरेक जिम्मेवार इमान्दारिता हुनुपर्छ। अर्थात् परमेश्वरको मण्डलीमा आइपुग्नु होइन, दशंश भेटी हरेक चिजहरू के हुनु पर्यो? इमान्दारिता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ। याद गर्नु भएको छ? यी दिनहरूमा कयौँ मण्डलीहरू आज ठुल्ठुला मण्डलीहरू विभाजन हुने कारण यही हो, इमान्दारिता पनि गुमाएको कारणले गर्दाखेरि, होइन? जुन व्यक्तिलाई के त कोष अध्यक्ष राखेको छ, कोष अध्यक्षले पारदर्शिता देखाउनु भएन, होइन? वार्षिक रूपमा बजेट सुनाइदिँदैन, लागेको एउटा छ बढाइदिन्छ अर्को, नम्बरहरू चेन्ज क्या। अनि कयौँचोटि चाहिँ मण्डलीहरूले यी यस्ता कुराहरूमा आफ्नो इमान्दारिता गुमाएको कारणले गर्दाखेरि आज मण्डलीमा, होइन, के त अल्प विश्वासको कुरो आइरहेको छ। यी कुराहरू चाहिँ के हुनु भएन हाम्रो जीवनमा, के हुनु भएन, हुनु भएन। अनादरको है, अनाज्ञाकारिताको कुरो, अर्थात् यो होइन इमान्दारिताको कुरोहरू चाहिँ हामीले के हुनु भएन, हाम्रो जीवनमा हुनु भएन। यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूलाई आफ्नै धन तिमीहरूलाई कसले देला र? अनि यस अर्थमा हुन्छ, यदि हामी आफ्नो काममा आफ्नो धनमा हामी इमान्दारिता भएनौँ भने कसले चाहिँ आज सेवकाईमा लिडरसिपमा ल्याउँदैन? कसले चाहिँ तपाईँ र मलाई होइन उहाँको राज्यमा काम गर्नको लागि चाहिँ इमान्दारिताको साथ धनको चिजहरू चाहिँ देला दिँदैन। यस अर्थमा म के भन्न चाहन्छु भनेदेखिलाई प्रिय मण्डली, बाइबलले यो कुरो बताउँदछ कि हामीले पाउनुपर्ने आशिष नपाउनुको कारण चाहिँ यिनीहरू नै छ, होइन? कि हामी इमान्दारितालाई बढाउँ, हाम्रो इमान्दारितालाई हामी जहिले पनि जोगाइराखौँ, हामी सानो सानो चिजमा पनि इमान्दारिता राखौँ। आफ्नो अगुवाले, मण्डलीले, परिवारले दिएको जिम्मेवार लम्काउन सकौँ। कैयौँचोटि हामी जिम्मेवार विहीन बन्छौँ, होइन? हामी इमान्दारी हुन छोड्छौँ, होइन? हामी सबैलाई थाहा छ, मण्डलीको आवश्यकताहरू पनि थाहा छ, मण्डलीमा खट्नु परेको पनि थाहा छ, गर्नु परेको पनि थाहा छ। यी सबै कुराहरूमा हामीले गर्नुपर्छ। अस्ति हामीले रातको 1 बजीसम्म बेल्चा चलायौँ, होइन? हातहरू फोका उठ्यो नि हाम्रो, अझै हेर्नुहोस्, अझै गएको छैन, छाला लोक्टेर एकै दिनमा, होइन? कति गाह्रो भएको थियो, ढाड दुखेर ढाड छुटेर। यो तलको 5 फिट जमिन खन्ने मेरो यता पछाडि भाइ दिपेश भाइ छ, अनि म हो जसले चाहिँ यति मेहनत गरेर खट्यो। यो भाइ यद्यपि ऊ प्रभुमा छैन, ऊ विश्वासी होइन, तर पनि उसले हाम्रो मण्डलीको लागि यति साह्रो बिचरा खटिदिएको छ है। एकचोटि हाम्रो भाइ दिपेश यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु त, होइन? एउटा के गरेको छ, उसले मण्डलीलाई धेरै सहायता पुऱ्याएको छ। उसले यति साह्रो खटेको छ, गधा जस्तो खटेको छ। ज्याकरसँग यो के अरे ढलाइ गर्नुदेखि लिएर सबै कुरो गर्न उसले धेरै सहायता गर्यो। भान्जा पछाडि भान्जाहरू उनीहरू गइहाल्यो, त्यस पश्चात आएर खटेको खटेको खटेको, रात दिन नभइकन खट्ने भाइको, होइन? अनि यो चेम्बर बनाउँदाखेरि र यतातिर यो गर्दाखेरि जति पनि खट्ने मसँग फेरि ऊ हो, होइन? चेम्बर बनाउँदाखेरि भन्नु यति सजिलो छ, यसबाट ढुङ्गा त यस्तो यो साह्रो भयो, त्यो ढुङ्गा त कम हो, अर्को सोलिङमा गयो झन्डै एक ट्रक जस्तो ढुङ्गा निस्केको थियो। त्यो ढुङ्गा खन्दा 5 फुट खन्दाखेरि यति साह्रो ठुलो ढुङ्गा रहे। अनि यो भाइले चाहिँ यति सहायता गरेको, होइन? भाइ बिचरा ऊ कहिले सायद घरमा उसले गैँती बेल्चा चलाएको थिएन होला। अब यो बाबुले हाम्रो लागि परमेश्वरको खातिरको लागि उसले गैँती बेल्चा चलायो, उसको हातहरूमा ठेलाहरू उठायो। यो परमेश्वरको राज्यको यति बहुमूल्य छ, होइन? अनि तपाईँ र मेरो लागि यो चुनौती हो। आज यो बाबुले प्रभुलाई नपाएको व्यक्ति यति परमेश्वरको काममा इमान्दारी गर्दैछ र तपाईँ र मैले आज यो बाबुबाट सिक्नुपर्छ। आज तपाईँ र मैले कति इमान्दारिता होइन? तपाईँ र मैले सक्ने कुरोहरू हामीले गरिरहेको छौँ, तर अझै हामीले गर्नुपर्ने लगाव र मेहनतहरू धेरै छ। अनि म धन्यवाद दिन चाहन्छु, गर्नुभएको छ मेरो मण्डलीको हाम्रो आमाहरूले, होइन, अघि पनि गरिराख्नु भएको छ। हाम्रो पूर्णता राई हुनुहुन्छ, हाम्रो के अरे सुनिता राई हुनुहुन्छ, हाम्रो यता के अरे होइन के अरे हाम्रो के अरे अन्जु लिम्बू हाम्रो यता छोरी हुनुहुन्छ, होइन, आइराख्नु गरिराख्नु छ। तर अनि हाम्रो भाइ ज्याकब उसले त झन् यति साह्रो गरेको छैन। अनि आज विशेष गरी हामी जो अब हामी आयौँ बेला बेला खटियो, त्यो आफ्नो ठाउँमा छ, तर निरन्तर रूपमा खटिरहेको चाहिँ यो दुईटा भाइ हो। यस कारणले गर्दाखेरि उनीहरूको लागि एकचोटि हामी ताली बजायो भने राम्रो है, किनभनेदेखिलाई धन्यवाद। अनि मलाई खुसी लागेको छ है, यी भाइहरू नभइदिएको भए आज यो चाहिने गेटहरू बन्दैन थियो, यो चेम्बरहरू बन्दैन थियो। चेम्बरको जिम्मा चाहिँ होइन, अब के अरे चेम्बर अब यहाँ पास्टरले यस्तो बनाउने भएको छ, त्यहाँनिर रोकिदिने अनि यसरी सिमेन्ट उहाँले बनाउनु मलाई साह्रो मन पोल्यो है, मेरो मन मानेन। यस अर्थमा मैले चेम्बर बनाउने जमर्को गरेँ। अनि चेम्बर बनाउँदाखेरि खन्नु त्यति सजिलो थिएन, 5 फुट तल खन्नु गाह्रो छ है, ढुङ्गा यत्रो यत्रो आफूले बोक्नै नसक्ने ढुङ्गा निस्किने। तर पनि यी बाबुले मलाई सहायता गर्नुभएको छ। अनि हामीले 1 बजेसम्म खन्यौँ है। कस्तो गाह्रो थियो आमामा, मेरो शरीरमा होइन कहीँ कुनै ठाउँ पनि खाली थिएन, घमौरा नआएको, अहिले एकदम कम भएको, घमौरा आएर डढेर मेरो सबै छालाको स्किनहरू गयो है। किनकि म यहाँ रात दिन नभनिकन हप्ता दिन खट्दाखेरि सबै हप्ता दिन ज्यादा भयो होला होइन, सबै भयो। अनि हाम्रो महिमा पासुने आमालाई त झन् छुट्याउनु हुन्न, उहाँले यति सहायता गर्नुभएको छ होइन। हाम्रो महिमा के अरे जो के अरे आमा हुनुहुन्छ महिमा र के अरे राई, उहाँले धेरै सहायता गर्नुभएको छ यो बनाउन, खन्न, बेल्चा खन्न, खाना पकाउन। उहाँ आएदेखिको उहाँको लागि एकचोटि हामी ताली त बजाउनै पर्छ होइन, किनभने उहाँले यति साह्रो गर्नुभएको छ, निरन्तर खट्ने उहाँ। एक दिन बिचरा उहाँलाई ग्यास्ट्रिकले गर्दाखेरि साह्रो परिराख्नु भएको थियो, तर त्यस्तो अवस्था उहाँले गैँती बेल्चा चलाइदिनु भएको। मलाई गैँती बेल्चा चलाउन सहायता गर्ने भनेको दिपेश होइन, हाम्रो महिमा के अरे राई बिहान हाम्रो पासुने आमा हुनुहुन्छ, उहाँ दुवैजनाले मलाई धेरै सहायता गर्नुभयो। अनि कान्छाले चाहिँ उसले चाहिँ ढलाइ मिस्त्रीलाई गर्न धेरै सघायो। ऊ एउटा मिस्त्री मात्रै नभएको सायद सक्दैन थियो, तर कान्छा ऊ पार्टनर भएको हुनाले सबै कुरो गर्न सहायता गर्यो है। यस कारणले गर्दाखेरि र अरूले जतिले तपाईँहरूले होइन प्रार्थनामा सहायता गर्नुभयो, सुरु सुरुमा तपाईँहरूले आर्थिक रूपमा सहायता गर्नु, त्यसले यताउति खानेकुरो सहायता गर्नु, तपाईँलाई पनि धन्यवाद छ। तर मण्डली हामी यतिले मात्र छैन काफी, किनकि यो गर्नुपर्ने र जिम्मेवार र दायित्व, यो इमान्दारिता चाहिँ मृत्युको अन्तिम घडीसम्म हो। आमेन।
Amen.
यस अर्थमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि सबै मण्डलीहरूलाई यो मण्डलीको भवनको संरचनाहरू नबनुन्जेलसम्म जति सक्छौँ हामी आइराखौँ, खटिराखौँ। अब यतिले मात्रै काफी छैन, देखिराख्नु भएको छ यो हिलो हिलो हुन्छ। यसमा हामीले के लाउनु छ, ट्यालियो छ्याउनु छ। ट्यालियो छ्याउँदै गर्दाखेरि हामी सबैजना खट्यौँ भनेदेखिलाई पैसा कम पर्छ, हो कि होइन? हो। अहिले 2,40,000 मागिराख्नु भएको छ। त्यति 2,40,000 कहाँबाट ल्याउने? यो च्याम्बर चर्चको पैसाले बनेको होइन है मण्डली, तपाईँले मैले दिएको पैसाले बनेको होइन। यो च्याम्बर चाहिँ यो जति पनि बनेको छ, यो च्याम्बर, यो नाला खन्ने, यो गर्ने, यो सबै मैले मेरो साथीभाइहरूलाई बाहिर देश विदेशमा भएका जो मसँग सेवकाईमा जोडिएको छ उहाँहरूलाई मैले भने यस्तो यस्तो छ, तपाईँले हेल्प गर्नु सक्नुहुन्छ भने उहाँहरूले सहायता गरेको पैसा हो है, बुझ्दै हुन्छ। यस अर्थमा यो मण्डलीको हाम्रो यहाँनिर एक रुपियाँ पनि गएको छैन र बाँकी रहेको केही कोषहरू छ, त्यो कोषमा थपेर यहाँनिर बनाउने कुरोहरू होइन मैले गरिरहेको छु। अब यस्ता कुरोहरू इमान्दारिताको कुरोहरू आउँछ। यसमा हेर्नुहोस्, न मैले एक रुपियाँ पाउँछु, न यहाँ कामदार हाम्रो मलाई के निरन्तर रूपमा खट्ने हाम्रो महिमा राणा राईले मैले पाउनुहुन्छ, उहाँलाई दिएको छ, न ज्याकुलाई दिएको छ, न उमेशलाई दिएको छ। यसो कहिलेकाहीँ मायाको तर्फबाट यसो पकेट खर्च चलाऊ भनेर 1-2 हजार, 2-3 हजार यसो कसैले दियो भने फाल्टै कुरो, नत्र भने कसैले पनि दिएको छैन। र यो मण्डलीले यसो अलिअलि यसो चिया पानी खुवाऊ भने यसो 1000 रुपियाँसम्म कति दियो होला, 1000 500 2000 कति 1500 कति दियो होला, त्यति नै हो। तर यहाँनिर मान्छे लगाएको भए के हुन्थ्यो, पैसा धेरै लिन्थ्यो हो। यो चेम्बर खन्नुको लागि कति मागेको थियो मलाई थाहा छ, तपाईँलाई थाहा छ, 8,000 मागेको थियो। मिस्त्रीले लिएर आएको थियो, 8,000 किन गर्ने भनेर आफै खट्यो। यस अर्थमा हामी सानो सानो कुरोमा हामी इमान्दारिता बन्दै जान्छौँ। हामीलाई होइन कसैले हाम्रो मूल्य तोक्दैन, तर स्वर्गले तोकेको छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
यस अर्थमा अब प्रिय मण्डलीहरू, हामी हाम्रो चिजहरूलाई, संरचनाहरूलाई, हाम्रो परिवारहरूलाई, हाम्रो मण्डलीहरूलाई हाम्रो जीवनलाई समृद्धिमा धकेल्न चाहन्छ भनेदेखिलाई अब हामी सबैजना इमान्दारिताको साथ हामी काम गरौँ, इमान्दारिताको साथ हामी सेवामा अघि बढौँ, इमान्दारिताको साथ हामी जहिले पनि परिवारलाई, मण्डलीलाई मुठी गरौँ, हाम्रो समाजमा परेको आफन्त दाजुभाइहरूलाई सहायता गरौँ, उहाँलाई पनि हाम्रो ख्रिस्टले दिएको यो अनन्तताको प्रेम हामी बाँड्यौँ है। अनि आजको वचन अनुसार हामीले बुझ्नुपर्ने के हो भनेदेखिलाई हामीले पाउनुपर्ने आशिष नपाउनुको कारण चाहिँ यो हो कि हामी कमाउन सेवा छाड्छौँ होइन, दशांश दिँदैनौँ, भेटीमा कन्जुसाइ गर्छौँ, मिसनमा दिँदा घरबारी गए जस्तै गरेर हामी सोच्छौँ, गरिबलाई सहयोग गर्नुपर्दा दशांश, तर अरूलाई भने माग्छौँ, परमेश्वरलाई माग्छौँ। यदि अरूलाई दिँदैनौँ भने माग्ने अधिकार गुमाउँछौँ भन्ने बिर्सन्छौँ। बाइबलले भन्छ मत्ती 7:7 देऊ त तिमीहरूलाई दिइनेछ होइन। यस कारणले गर्दाखेरि प्रिय मण्डली, यो कुरोलाई याद गरौँ कि हामी यदि परमेश्वरसँग माग्छौँ, परमेश्वरको एउटा अधीनमा रहेर भनेदेखिलाई अब हामी इमान्दारिता पनि रहनुपर्छ। जब हामी इमान्दारितामा रहन्छौँ भनेदेखिलाई हामीलाई परमेश्वरले सधैँ दिनुहुन्छ। कैयौँचोटि हामी इमान्दारिता गुमाउँछौँ, हामी समयमा दशांश दिँदैनौँ, हामी यो काम छ यसपालि म यो काम टारेर अर्कोचोटि भयो भने दिन्छु। परमेश्वरलाई हामी त्यसो गर्छौँ। परमेश्वर कहिले पनि हामी हाम्रो भाकाको परमेश्वर हुन्न क्या हो। उहाँ सर्टेन निश्चित रूपमा काम गर्ने परमेश्वर छ। हामीलाई बिमारी अहिले भएको छ, छोरी तँलाई म पछि चङ्गाइदिन्छु उहाँले भन्नुहुन्न, अहिले नै उहाँले चङ्गाइ गर्नुहुन्छ। अनि यस अर्थमा हामीले दिनुपर्ने हाम्रो दशांश होइन, हामीले उहाँलाई समयमा दिनुपर्छ। हामी भेटी दिनुको लागि कन्जुसाइ गर्नु हुँदैन। कैयौँचोटि हामी कतिको मान्छेको बानी के हुन्छ, अहिले पनि हाम्रो परमेश्वर हरेक चिजको हेर्नुहोस् त, तपाईँ टेम्पो चढ्ने भाडा के अरे 50 रुपियाँ 150 पुगिसक्यो। परमेश्वरको राज्यमा चाहिँ के अरे एउटै मात्रै छ, कति छ, जहिले पनि 5 रुपियाँ छ। अब यो भन्दै गर्दाखेरि तपाईँलाई नराम्रो नलागोस् है प्रिय मण्डली है, तर तपाईँले गलत नसोच्नु होला। तर कैयौँचोटि हामीसँग नहुँदा ठिकै छ, तर हुँदासम्म पनि हामी त्यही गर्ने बानी के सकभर होइन, सकभर कति निस्क्यो अरे 5को नोट निस्किन्छ। मैले कुनै कुनै मण्डलीमा यस्तो पनि देखेको छु कि 100 रुपियाँ लगायो 95 रुपियाँ अघि झिकिहाल्यो क्या, एकछिन ल भाइ पर्ख ल भन्यो कि 100 रुपियाँ लगाएको 5 रुपियाँ काटेर 95 रुपियाँ झिकिहाल्यो है। अनि त्यहाँ त्यस्तो रहेछ, अर्कोले फेरि 50 लगायो 20 रुपियाँ काट्दो रहेछ, फेरि होइन 80 रुपियाँ झिकिहाल्ने क्या। यी यस्ता कुराहरूले चाहिँ के गर्छ भनेदेखिलाई प्रिय मण्डली, त्यो आशिष जब परमेश्वरको डालोमा पर्छ त्यो चिजलाई घटाउनु हुँदैन। उहाँको राज्यमा जति छ त्यति नै दिनुहोस्। तपाईँले अहिले परमेश्वरलाई सही दिनुहुन्छ, तपाईँको राज्यमा परमेश्वरले तपाईँको जीवनमा हजारभन्दा ज्यादा माथिको तपाईँलाई आशिष दिनुहुन्छ, लाखभन्दाको आशिष दिनुहुन्छ। यस अर्थमा हामी भेटी दिन सुदृढ गरौँ। हामी परमेश्वरलाई हामीले यो बानी बसाल्नु। तपाईँले याद गर्नुभएको छ, परमेश्वरको भित्र रूपमा तपाईँले प्रार्थना गरेर भन्नुहोस्, प्रभु म 50 रुपियाँभन्दा 100 रुपियाँभन्दा म चढाउँदिनँ। मैले परमेश्वरसँग जब मैले त्यो करार बाँधेर परमेश्वरमा प्रार्थना गरेर गरेँ, अहिलेसम्म याद गर्नुभएको छ, म 50 भन्दा मुनि कहिले पनि चढाएको छैन। 50, 50, 50 भन्दा म ज्यादा होइन, 50 र 100 भन्दा म चढाएको छैन। यो मैले तपाईँलाई नाक बढाउनको लागि भनेको होइन, तर परमेश्वरसँग हामीले यसरी भन्यौँ, हामीले प्रभुसँग माग्यौँ भने उहाँले गर्नुहुँदो रहेछ क्या। आमेन। यस अर्थमा अहिले म मेरो परमेश्वर, किनकि हाम्रो परमेश्वर हामी होइन, हिजोआज भिखारीले त 5 रुपियाँ दिँदा मान्दैन, याद गर्नुभएको छ? भिखारीले दियो भने 5 रुपियाँ के गर्छ? उल्टै फर्काइदिन्छ, थपेर दिन्छ है। अस्ति एउटा मेरो घरमा आएको थियो, भिखारी त होइन भनौँ, त्यो त उयो के अरे सहायता माग्नु आएको थियो कि। अब मसँग त्यतिखेर झ्याटै थिएन, म त्यो बाहिर निक्लेको थिएँ, अनि मैले वालेट बोकेको थिइनँ, एकछिन त्यहाँ माथि चोकमा जानु परेको। 20 रुपियाँ दिएको कि दाइ यसो गर्छु ल तपाईँलाई म 20 रुपियाँमा त्यो एउटा 30 रुपियाँ थपेर बरु 50 रुपियाँ, 50 रुपियाँले मात्रै अझ एउटा फुटी पनि दाइ भन्नु थाल्यो है। अनि मलाई कता कता मन पनि त्यो रिस पनि उठ्यो होइन। अनि मैले भने क्या, भाइ जो दिनेले जति दियो त्यति लिनुपर्छ त भनेको कि दाइ तपाईँसँग मैले के अरे होइन भिख मागेको होइन क्या, मैले त सहयोग पो मागेको त मैले तपाईँसँग 20 रुपियाँले यार, क्यान्सर एउटा पीडित भएको मान्छे छ, तपाईँलाई यत्रो मैले देखाइरहेको छु, 20 रुपियाँ दिनुहुन्छ, 50 रुपियाँ त कमसेकम दिनुहोस्। अनि त्यो भन्दै गर्दाखेरि साँच्चै नै मलाई उसले पनि छोयो है। अनि पछाडिबाट फेरि माथि गएर लिएर उसलाई 100 रुपियाँ दिएँ मैले। हालेलुया। यस अर्थमा हिजो आज सहयोग माग्न आउनेहरूले त हामी त्यसरी गर्छौँ भनेदेखिलाई हाम्रो परमेश्वरलाई हामी कतिसम्म होइन हामी त्यो स्तरमा राख्ने। हामीले हाम्रो परमेश्वरलाई उठाएर राख्नुपर्छ। हाम्रो परमेश्वरलाई हामीले आदरताको साथ हामी उहाँलाई प्रशंसा भेटी दिनुपर्छ। आमेन। हालेलुया। र यदि हामी कहिलेचोटि हामी यसरी यहाँनिर होइन गरिबीहरूलाई हामी दिन, मिसनमा हामीलाई दिनको लागि हामी के गर्छौँ, हामी कहिलेचोटि के गर्छौँ, तर्सिन्छौँ क्या। तर हामी तर्सिनु हुँदैन, हामी जति सक्छौँ अरूलाई दिउँ। र परमेश्वरलाई हामी जब हामी अरूलाई सहायता पुऱ्याउँदै गर्दाखेरि परमेश्वरले हाम्रो निम्ति भलिराख्नुहुन्छ।